हेलो गाइज, यो भिडियोमा हामी सर्कुलर सेक्सन सिवरमा हुने भेलोसिटी अफ फ्लो र त्यसको करेस्पोन्डिङ डिस्चार्ज क्यालकुलेट गर्छौँ। क्वेसन रहेको छ, calculate the velocity of flow and corresponding discharge in a sewer of circular section having diameter 1 meter is laid and at gradient of 1 in 500. The sewer runs at 0.6 depth. Use Manning's formula, sorry, use Manning's n equals to 0.012 भनेको छ। अब हामीलाई के निकाल्नु पर्यो? भेलोसिटी अफ फ्लो र डिस्चार्ज निकाल्नु पर्यो। भेलोसिटी निकाल्नको लागि भी इक्वल्स टु के हुन्छ त? हामीले म्यानिङ्स फर्मुला लगायौँ भने 1 upon n r to the power 2/3 s to the power 1/2। यसमा n भनेको रुगोसिटी कन्सट्यान्ट भइहाल्यो, रुगोसिटी कन्सट्यान्ट। त्यस्तै आर भनेको hydraulic mean radius, S भनेको स्लोप, ग्रेडियन्ट भइहाल्यो, ग्रेडियन्ट भयो। र भेलोसिटीको 1 upon n r to the power 2/3 s to power 1/2 हुन्छ म्यानिङ्स फर्मुलाबाट। अब भेलोसिटी, अब सुरुमा के गर्नु पर्छ त? आर हाइड्रोलिक मिन रेडियस निकाल्नको लागि, हामीलाई flow area by weighted perimeter हुन्छ। Flow area by weighted perimeter, A नि निकाल्नु पर्यो, पी नि निकाल्नु पर्यो सुरुमा। अब यसको लागि के गर्नु पर्यो? गिभन लेखौँ सुरुमा। D equals to 1 meter, N भनेको 0.012, S भनेको 1/500। अनि यसपछि अब हामीलाई के दियो त? प्रोपोर्सनल डेप्थ भनेर 0.6 दिएको छ। प्रोपोर्सनल डेप्थ यो भनेको के हो त? Small d by capital D भनेर 0.6। यसै गरी velocity equals to what, velocity equals to what र discharge Q equals to what. We know अब प्रोपोर्सनल डेप्थ भनेको के छ त? डी बाई क्यापिटल डी भनेको formula 1/2 1 minus cos theta by 2 छ। और अब डी बाई डी भनेको के छ? 0.6 equals to 1/2 1 minus cos theta by 2। र यसमा यो सल्भ गर्दाखेरि यसको थिटाको भ्यालु कति आउँछ त? 203.07 degree, 203.07 degree आउँछ थिटाको भ्यालु। अब प्रोपोर्सनल एरिया भनेको small a by capital A भनेको फर्मुला कि theta by 360 degree minus sine theta by 2 pi हुन्छ। और अब हामीलाई स्मल ए निकाल्नु पर्यो। A equals to capital A उता जान्छ, theta by 360 degree minus sine theta by 2 pi. और A equals to area भनेको त pi d square divided by 4, pi d square by 4 भनेको सर्कुलर सिवरको एरिया। अनि अब theta divided by 360 degree minus sine theta by 2 pi. यस्तै theta equals to, sorry, or A equals to pi into d को भ्यालु कति छ त? 1 मिटर छ, त्यही भएर 1 को स्क्वायर डिभाइड बाई 4। अब थिटा बाई 360 को ठाउँमा थिटा भनेको कति छ? 203.07 degree divided by 360 degree minus sine 203.07 degree divided by 2 pi.
Therefore अब यसलाई सल्भ गर्दा एन्सर कति आउँछ त? 0.492 meter square। यो भनेको के हो त? हाम्रो flow area equals to 0.492 meter square। अब ए आयो, हामीलाई के चाहिन्छ हाइड्रोलिक मिन रेडियस निकाल्नको लागि? हाइड्रोलिक मिन रेडियस निकाल्नको लागि ए डिभाइड बाई पी। अब हामी के निकाल्छौँ भन्दाखेरि प्रोपोर्सनल वेटेड पेरिमिटर, प्रोपोर्सनल वेटेड पेरिमिटरबाट हामीले फ्लो पेरिमिटर निकाल्छौँ। प्रोपोर्सनल वेटेड पेरिमिटर भनेको small p divided by capital P equals to formula theta by 360 degree मात्र। अर हामीले स्मल पी निकाल्नुपर्ने हो, त्यही भएर क्यापिटल पी उता जान्छ, theta by 360 degree or small p equals to अब पेरिमिटर सर्कुलर सिवरको पेरिमिटर के हुन्छ त? सर्कुलर सेक्सनको pi d theta 60 degree, pi d हुन्छ र थिटा बाई 360 सेम भयो, equals to pi into d भनेको 1 इन्टु थिटा भनेको चाहिँ हाम्रो 203.07 divided by 360 degree। यसलाई सल्भ गर्दाखेरि हाम्रो फ्लो पेरिमिटर पी भनेको कति आउँछ त? 1.772 मिटर आउँछ, 1.772 मिटर। अब हाइड्रोलिक मिन रेडियस निकालौँ। Hydraulic mean radius भनेको के हो त? केले दिनुपर्छ? आरले दिनुपर्छ। फर्मुला भनेको ए बाई पी। ए भनेको छ 0.492 डिभाइड बाई पी भनेको 1.772 गर्दाखेरि 0.278 मिटर आउँछ। अब म्यानिङ्स फर्मुला युज गरौँ। युजिङ म्यानिङ्स फर्मुला के छ त? म्यानिङ्स फर्मुलाबाट भेलोसिटी भी भनेको 1 divided by N R to the power 2 by 3 S to power 1 by 2 or V equals to 1 divided by N भनेको 0.012 छ, रुगोसिटी कन्सट्यान्ट, are भनेको कति आयो हाम्रो 0.278 to the power 2 by 3 भइहाल्यो इन्टु र एस भनेको हाम्रो ग्रेडियन्ट कति छ त? 1 divided by 500 power 1 divided 2। यसलाई सल्भ गर्दाखेरि भी भनेको भेलोसिटी भनेको कति आउँछ त? 1.587 आउँछ। युनिट लेखौँ मिटर पर सेकेन्ड। भेलोसिटी आयो, हामीसँग एरिया पनि छ भने चाहिँ अब डिस्चार्ज भनेको डिस्चार्ज क्यू भनेको कति हुन्छ त? Velocity into area. Velocity भनेको 1.587 इन्टु एरिया भनेको फ्लो एरिया भनेको 0.492, यो गर्दाखेरि 0.781 meter cube per second आउँछ।